अहिले म तिनीहरूलाई भन्छु क्या, मलाई गाली गर्नेहरूलाई नि, तिम्रो नानीहरू राखेर कसम खाएर पुग होइन, हर्क सम्पंगले गलत गरेको होइन भनेर कसम खाएर पुग त बोल्न सक्छ?
धरानका मेयर हर्क सम्पंगजी चर्चित हुनुहुन्छ, जसले श्रमसँग देशलाई जोड्नु भएको छ, उहाँले प्रयास गर्नुहुन्छ, एउटा रेभोल्युसन आफैमा एउटा क्रान्ति हुनुहुन्छ उहाँ। तर केही समय अगाडि पहिचानकै योद्धाहरू तपाईँहरूसँगै हिजो सडकमा आएर पहिचानका लागि लडिराख्नु भएका व्यक्तिहरू, हर्क साम्पाङको श्रममा पनि उहाँले सघाइरहेका व्यक्तिहरू जेलमा धमाधम पक्राउ भयो एउटा सानो काण्डको कारणले गर्दाखेरि, सानो एउटा पत्रकार र मेयर साहब बिचको त्यसलाई मिसअन्डरस्ट्यान्डिङ भनौँ या जे भनौँ, त्यो कारणले गर्दा आज उहाँहरू जेल पर्नुभयो। त्यस विषयमा तपाईँहरू चुइँको बोल्नु भएन किन? तपाईँहरू बोल्दा हुँदैन थियो, समन्वय गर्दा हुँदैन थियो?
होइन होइन होइन, यस्तो हो साथीहरू सुन्नु, साथीहरू पर्नु भएको छ, दुःखको कुरा हो है, कानुनभन्दा ठुलो केही पनि होइन है, कानुनभन्दा ठुलो केही पनि होइन।
हो हो, केही पनि होइन। हो,
अब पहिचानको आन्दोलन भन्ने बित्तिकै व्यक्तिगत रिसिपी भएका व्यक्तिहरूको विषयमा गएर गर्ने काम हाम्रो होइन। पहिलो नम्बर कुरा, हाम्रो लक्ष्य भनेको भूमिमुक्तिको आन्दोलनको लागि हो।
हो,
हामी यो सभ्यता, यहाँको भूगोल, यहाँको सांस्कृतिक चाहिँ कुराहरूको संरक्षण गरिनुपर्छ, राष्ट्रियकरण गरिनुपर्छ भन्ने हाम्रो आन्दोलन हो। अब हर्क सम्पंग सर र हाम्रो धमगा म्याडमको होइन मिठो लभ स्टोरीमा चाहिँ हामी पर्न जानुपर्छ जस्तो मलाई लाग्दैन होइन।
मतलब त्यो लभ स्टोरी, मतलब त्यो विवाद।
भन्नु भने उहाँहरू दुईजना बिचको संवाद विवादलाई चाहिँ हामीले, मैले लभ स्टोरी जोड्नु खोजेको भनेको त्यो होइन, गलत अर्थ नजाओस्, त्यो उहाँहरू बिचको सम्बन्ध। र यो कुरा मैले पहिला पनि भने धमगाजीले गल्ती पुगेको छ होइन, प्रुफ छ भने त छँदैछ, कानुन अनुसारको कारबाहीको प्रक्रियाबाट छिरि नै हाल्छ। अब सचेत गराएको हो भने अलिकति वक्तव्य मिलेन होइन, त्यसमा धराने जनताप्रति उहाँले सकारात्मक रूपमा क्षमा माग्नुपर्छ होइन।
हो,
गल्ती गरेपछि क्षमा माग्नु गए कुनै आपत्ति मान्नु पर्दैन।
तपाईँ यसो भन्दै हुनुहुन्छ 9 जना थुनिराखेको अवस्थामा छन्।
सुन्नु न, थुनिरहेछ, मैले के भन्दैछु, अराजकताको पनि एउटा सीमा हुन्छ, बुझ्नु भएन?
हो हो
अब भिडियोमा हेर्दा अब त्यो खालको अवस्था देखिन्छ, मैले पनि हेरेको छु।
हो,
अब साथीहरू हाम्रै पहिचानवादी साथी भनेर मात्र हुँदैन, एउटा हरेक क्राइटेरिया हुन्छ होइन, एउटा हस्पिटल जस्तो संवेदनशील ठाउँ पनि हो, सुन्नु न होइन, ठाउँ पनि हो होइन, त्यो अलिकति नगरेको भए बेटर हुन्थ्यो भन्ने मात्र हो होइन।
त्यो चाहिँ गलत भएको लाग्छ तपाईँलाई? संवेदनशील ठाउँ हो, त्यहाँनिर नगर्नु पर्थ्यो त्यो हरकत। आज बोल्ने ठाउँ पनि भएन तपाईँहरूको त्यो कारणले गर्दा।
बोल्ने ठाउँ अब यस्तो हो नि त, अब तपाईँको चाहिँ भोलिको तपाईँ एउटा कुरा भन्नुहोस् न, भोलि त साँच्चै नै आक्रमण भएको थियो भने, भएको हो भने, र सञ्जिता कहाँ, सञ्जिताको त जनताको माथि भएको थियो भने अनि के हामी होइन हर्क साम्पाङले गर्नुभएको कुरा सबै सही हो, उसले गलत गरेको म र ठिकै भयो भनेर हिँड्ने छ नि त।
हो, काहीँ न काहीँ कमी कमजोरी छ।
मैले भन्न खोजेको हर्क साम्पाङजीले सञ्जिता बहिनीलाई पनि ल्याएर मुखमुखै लागेर होइन नि त, बहिनी तिम्रो पनि यो गल्ती छ, मेरो पनि यो गल्ती भयो, मैले तिमीलाई राम्रोसँग बगाएर यो कस्तो छ के छ गरौँ भनेको भए एउटा कुरा हुन्थ्यो होला, मैले पनि अलिकति घमण्ड देखाएँ, अब मेरो स्वभावै त्यस्तो हो होइन। अब यसरी जाउँ, अब एक कदम ब्याक सरेर, अनि सञ्जिता बहिनीले पनि एक कदम ब्याक सरेर दुईजना टक्क मिलेर धरान अब तिमी हामीले नै बनाउने हो।
एक कदम अघि पछि
आखिरी सञ्जिता पनि त्यही हर्क साम्पाङकै श्रममा जोडिएको मान्छे हो होइन, थुनिराख्नु पनि गलत हो।
बिचरा उहाँहरूलाई त्यसरी अनाहकमा थुनिराख्नु गलतै हो त।
अब 27 यो अभद्रमा हालेको होला सायद होइन, अभद्रमा हालेको 25 26 दिन 27 दिन त राख्छ हेर्नु।
हो। अब तपाईँहरूलाई नि जस्तै अहिले कतिले के भन्छन् भने त्यो सामाजिक सञ्जालमा देख्छौँ हामीले, हर्क साम्पाङलाई साह्रै पेलान गरे, पार्टीहरूले पेले, हर्क साम्पाङलाई एक्का बनाए, एक्लो बनाए, यसकारण उहाँहरू जेल पर्दा पनि कोही नबोलेको भन्ने कुराहरू गरे।
मान्छे एक्लो कसरी हुन्छ सुन्नु न, मान्छे एक्लो कसरी हुन्छ पहिला भन्नुहोस् त। परिवारमा पनि मान्छे एक्लो हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ भन्नुहोस् न।
कसरी हुन्छ त?
जब आफ्नो परिवारको कुरा नसुन्ने होइन, भनेको नमान्ने, अटेर गर्ने, घमण्डी गर्ने, उल्टो तथा नाम भन्ने, अनि परिवारले तपाईँको साथ दिन्छ? परिवार पहिला के गर्नु पर्यो, राम्रो बनाउनु परेन, भएको त्यति हो। परिवार राम्रो बनाउन सक्नु भएन हर्क साम्पाङजीले, धरानको परिवार, उहाँ त अभिभावक हो नि त होइन, अभिभावक होइन त। अभिभावकले भएका सानातिना कुराहरूलाई फेसबुकमा नगरिदिनु भएको भए होइन, यसो बसेर एउटा कोठामै मिलाइदिनु भएको भए आज यत्रो हुँदैन थियो, धरान 2 मिनटमा सकिन्छ भन्ने प्रवचन पनि आउँदैन थियो होला नि त होइन।
ठिक छ।
तर योसँग चाहिँ हर्क साम्पाङको कुनै छैन है। फेरि यो चाहिँ हाम्रो धार्मिक गुरुहरूको एउटा
फेसबुकले उठाए, फेसबुकले सके भन्छन् नि उहाँलाई, हर्क साम्पाङजीलाई त्यसो भन्छन्।
होइन यस्तो। अब हर्क साम्पाङलाई अब मलाई चाहिँ पहिला त साह्रै मन पर्थ्यो, सुन्नु है, साह्रै मन पर्थ्यो मलाई क्या, अहिले अलिअलि मात्रै मनपर्छ
पहिला चाहिँ अहिले चाहिँ अलिकति हजुर करेक्सन भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
त्यति हो क्या, अलिकति चाहिँ होइन।
किन के कारणले गर्दा तपाईँलाई मन पर्दैन नभनौँ, उहाँ मनपर्छ तर उहाँको केही न केही के चाहिँ करेक्सन भइदिएको हुन्थ्यो।
सुन्नु न, होइन उहाँको नराम्रो कुराहरू मलाई मन पर्दैन, बाँकी सबै ठिक छ।
त्यसमा के चाहिँ प्रमुख रूपमा एउटा भन्दा
सुन्नु न, मैले भनिनँ त्यो मिलाउनु पर्ने कुराहरूलाई चाहिँ उहाँले खालि बाहिर ल्याएर भिडाको भिडाइ गरिदिनुहुन्छ, देखेको कुरा बोले अब होइन भने होइन भन्नु, मलाई गाली गर्नेहरूले नि होइन भने होइन भन्नु, त्यो उसको छोरा आमा अहिले म तिनीहरूलाई भन्छु क्या, मलाई गाली गर्नेहरूलाई नि तिम्रो नानीहरू राखेर कसम खाएर बोक होइन, हर्क सम्पंगले गलत गरेको होइन भनेर कसम खाएर बोक त बोक्न सक्छ? सक्दैन। मलाई जे बोलेको छ, मैले के गलत बोलेको छु र? उसको राम्रो कामलाई म सपोर्ट गर्छु। उसले गल्ती गर्यो भने गल्ती गर्नुभयो दाइ भन्नु पनि नपाउनु, गल्ती गर्नुभयो सर, गल्ती गर्नुभयो मेयरज्यू पनि भन्न नपाउनु।
तपाईँहरूको त एउटै जग्गा हो नि त, उहाँ पनि हिजो सडकबाटै त्यहाँ पुग्नु भएको, आज तपाईँहरू पनि सडकमा आन्दोलन गर्दै हुनुहुन्छ, जनताकै हितका लागि बोलिरहनु भएको छ।
अनि सुन्नु, हामी सुन्नु न, हर्क साम्पाङजीको सङ्घर्ष र हाम्रो सङ्घर्ष मिल्दैन, एउटा कुरा, यो कुरा क्लियर गर्नुहोस् है। फेरि सुन्नु न, म मेरो कुरा सुन्नु न, उहाँ र हाम्रो मिल्दैन।
होइन, सडक त स्टेज त मिल्छ नि, सडकै हो नि।
किन मिल्दैन हर्क सम्पंग र हाम्रो भने, उहाँ 5-7 वर्ष अगाडिदेखि सङ्घर्षमा उत्रिनु भएको, हामी 18-19 वर्षदेखि सङ्घर्षमा उत्रेर आएको। हाम्रो आन्दोलन भनेको यो माटोसँगको आन्दोलन हो, मुक्ति।
मैले भनेको खोजेको स्थान सडकबाटै तपाईँहरू उफ्रिनु हो नि।
सुन्नु न, म क्लियर पारिदिइहाल्छु, सुन्नु न, हो त्यो है। र हामी सेन्टिमेन्टको हिसाबले होइन, मुटु भएर हिँडेको हो, उहाँ सेन्टिमेन्टको आधारले भएको हो। कुरा बुझ्नुहोस् यसरी हो। उहाँले अहिले गर्नुभएको कामहरू राम्रो छ होइन, कतिपय कुरा उहाँले धरानलाई कस्तो बनाउने भन्ने एउटा परिकल्पना गर्नुभयो, तर हामी सिङ्गो देशमा माटो कसरी बचाउने भन्ने विषयमा छौँ, बुझ्नु न, फरक त्यहाँ छ हामीमा।
हो।
अनि एउटै जे भनिदिने त होइन नि। हर्क साम्पाङजी इलाम निर्वाचन क्षेत्रमा आउनुभयो, टकेन्द्र सिंह थेगिम एउटा यसो
हर्क सम्पंग जस्ता मान्छे देशलाई आवश्यक छ नि, छ।
अनि छ, यो विषयमा फेरि म नो भन्दिनँ, छ। तर सुन्नु न, यी तिनैजना छन् नि जति स्वतन्त्रबाट जितेका, आवश्यक छ, तर आवश्यकतालाई चाहिँ मचुरी बनाउनु त भएन नि।
बालेजी जस्ता मान्छेको आवश्यक छ। व्यक्तिमा कमी कमजोरी हुन्छन्, त्यो यथार्थ हो।
जस्तो सुन्नु न, कमेन्ट हेर्ने, हिजो अस्ति कहिले पनि देख्दै थिएँ, फेरि यत्रो मैले इन्टरभ्यू दिइसकेँ हर्क साम्पाङजी सुध्रिनुहोस् भनेर होइन, फेरि कमेन्ट हेरेको धन्यवाद छ भाइ भनेर हालिराख्नु भएको रहेछ क्या। ए बाबा त्यस्तो नहेर्नुहोस् न हर्क साम्पाङजी, तपाईँ भनेको त हामीले गर्व गरेको मान्छे हो, हामी नेतृत्व गर्नेले पनि बेला बेला उदाहरण दिने मान्छे हो तपाईँ, हर्क सम्पंग जस्तो हुनुपर्छ भनेर भन्ने मान्छे हो,
परेको खण्डमा ज्यान दिन्छु भन्ने मान्छेहरू हो तपाईँ।
मान्छेहरू होइन।
हो।
तर अनि खालि सानो सानो विषयमा अब सुन्नु न, अब यसो हेर्छु दिनमा, अब त्यो उहाँको त स्ट्याटसै हेर्न नसक्ने गरी आउँछ कहिले त होइन, अब आए पनि राम्रो आउँदा हुन्छ, कहिले कहिले फेरि यति राम्रो आउँछ कि होइन, हेर्दै होइन घरिघरि चाहिँ फेरि अर्कै उटपटाङ के।
आज काहीँ काहीँ चित्त दुख्छ उहाँ जतिको मान्छेले। फोन गरेर धन्यवाद दिउँ जस्तो।
उहाँ चाहिँ कस्तो भने बेला बेला 10 मिनट जति चाहिँ मेन्टल्ली रूपमा बच्चा बन्नुहुन्छ कि क्या हो जस्तो लाग्छ अहिले चाहिँ आएर। अहिले चाहिँ मलाई मेन्टल चाहिँ होइन,
त्यस्तो त मेयर साहबले जस्तै महावीर पुन्जीले पनि फेरि उत्तर त त्यसै दिनुहुन्छ नि मेयर साहबले जस्तै।
सुन्नु न, मलाई क्या अहिले लागेको बेला बेला यसो सोध्छु कि उहाँलाई यसो सोच्नु पऱ्यो नि त, मैले सोच्दाखेरि चाहिँ 10 मिनट 15 मिनट जति चाहिँ उहाँ चाहिँ टक्राक्कै 8 वर्षको बच्चा, त्यो 13-14 वर्षको त्यो हुन्छ नि त्यस्तो खालको, अनि त्यहाँबाट फुत्त फेरि मेयर सम्पंग बनिहाल्नुहुन्छ होइन।
हो।
अनि बेलुका बेलुका भएपछि ठ्याक्कै गीत गाउनुभन्दा 5 मिनट अगाडि ट्याक्कै त्यो रिस्सा खालको गायक के, रिस्सा खालको गायक ट्याक्कै बनिदिनुहुन्छ। अनि त्यो गाइसके पछाडि फेरि
होइन, त्यो त मान्छेले कहिले गाउँछन्, कहिले बोल्छन्, कहिले रिसाउँछन्, मानवीय त्यो स्वभावै हो।
सुन्नु न, मैले भन्न खोजेको सुन्नु न, मैले बारम्बार भनेको छु क्या, हर्क सम्पंग भनेको धरानको अभिभावक हो होइन।
हो। धरानको अभिभावक देशको आशा हो, देशको आशा पनि हो।
देशले सुन्नु न, त्यो होइन, धरानको त अभिभावक हो नि त, सुन्नु न, धरानको त अभिभावक हो नि त होइन।
हो हो हो।
र देशले पाएको एउटा कर्मठ नेता पनि हो, देशले पाएको क्या, बल्ल बल्ल पाउँदैछ क्या नेताहरू चाहिँ होइन। यो अघिल्लो चुनावमा हर्क सम्पंग, बालेन शाह जस्तो, गोपी हमाल जस्तो पाउँदैछन्, अझै पाउनु बाँकी छ नि त। यो त नमुना, अहिले नमुनाको रूपमा छन् नि त, अझै स्वतन्त्रहरू आउनु बाँकी छन् अथवा पार्टीबाटै जिते पनि राम्रा मान्छे आउनु बाँकी छन् होइन, चाहेको मान्छे आउनु।
देशले उहाँहरू जस्तो मान्छे प्रतीक्षा गरिरहेकै छ।
तर उदाहरण त उहाँहरू हो नि त, त्यो उदाहरण दिन चाहिँ घिनलाग्दो बनाउनु भएन नि त, बुझ्नु भएन। भोलि मैले भन्न खोजेको एउटा अभिभावकले अभिभावक जस्तो हुनुपर्छ।
संयमता अपनाउनु पर्यो काहीँ न काहीँ।
हर्क साम्पाङको सबै ठिक छ, अलिकति हर्क साम्पाङजीले थोरै थोरै धेरै नपरे तापनि आफूले आफूलाई कन्ट्रोल गर्न सिकिदिनुहोस् होइन।
तपाईँको अनुरोध यो आदेश होइन, अनुरोध मात्र।
मेरो अनुरोध चाहिँ, अनुरोध होइन, उहाँलाई मेरो आग्रह, मेरो सम्मानजनक आग्रह, अलिकति कन्ट्रोल भइदिनुहोस् होइन। तपाईँको श्रममा कुनै दिन हामी पनि जोडिनेछौँ होइन, हामी पनि नगरेको त होइन, गरि नै रहेका छौँ, तर पनि प्रत्यक्ष रूपमा उहाँसँग चिनजान पनि हुनेछ त्यो समय होइन। तर त्यति अलिकति त्यो लेख्ने कुरामा चाहिँ थोरै विचार पुर्याइदिनुहोस्, मेरो अनुरोध भन्न चाहन्छु उहाँलाई।
हस् हस्, धन्यवाद, समय समाप्त दिनुभयो, धन्यवाद।